स्वतन्त्र उम्मेद्वार सुन्दर सुदूरपश्चिम अभियानका अभियन्ता गोपाल हमालज्यूलाई माया दिएर, हौसला दिएर यहाँहरू उपस्थित हुनुभएको छ। अवश्य पनि हाम्रो यो हौसलाले, हाम्रो यो जागरुकताले, हाम्रो यो चेतनाको स्तरले अवश्य पनि धनगढीमा परिवर्तन हुनेछ। हामी भ्रष्टाचार अन्त गर्नेछौँ, सुशासन कायम गर्नेछौँ र आम नगर धनगढीवासीले एउटा प्रणालीको विकास भएको देख्न पाउनेछन् र आफूलाई धनगढीवासी हुनमा गौरव गर्नेछन्। हामी धनगढीलाई यो देशैको हामी बनाउनेछौँ र यो देशलाई चिनाउनेछौँ कि सुदूर अब सुदूर रहेन, सुदूर अब सुन्दर र समृद्ध रह्यो भनेर। धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। धनगढीले के भन्छ? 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 हाम्रो धनगढी, हाम्रो धनगढी, हाम्रो धनगढी। अबको मेयर, अबको मेयर, धनगढीको मेयर, धनगढीको मेयर, हाम्रो मेयर, हाम्रो मेयर। गोपी दाइको जित, हाम्रो धनगढी, गोपी दाइको जित।
ठुलो मासमा र्याली निस्केको पनि देख्न सकिन्छ। धनगढीलाई समृद्ध बनाउन योभन्दा 2014 सालमा पनि उहाँले 2700 मत कम भएका कारण उहाँ पराजय हुनुभयो र अहिले पनि हामी यो र्याली देख्न सक्छौँ। र्यालीमा अहिलेको अवस्थामा गोपाल हमाल दाई उहाँ
सारा धनगढी शिक्षित छ, सारा धनगढी शिक्षित छ, सारा धनगढी शिक्षित छ, सारा धनगढी शिक्षित छ, सारा धनगढी शिक्षित छ।
सबैतिर हेर्नु पर्यो।
अहिले लगे पनि हुन्थ्यो दाइ।
ल सबैजना खै होइन, यो मेरो मात्रै उत्साह होइन, यो सारा धनगढीको उत्साह हो। त्यसकारण धनगढी उत्साहित भएपछि म स्वाभाविक रूपमा उत्साहित हुन्छु, पक्कै पनि हुन्छ। किन भनेपछि गठबन्धन भन्ने कुरा, यी सबै कुरा भनेको के हो भने यो जनताले गठबन्धन गरेका छैनन् कि नेताले मात्रै गठबन्धन गरेका छन्। र अब यो बाँडीचुँडी खाने जुन प्रवृत्ति छ त्यसको विरुद्ध मेरो उम्मेदवारी हो। यो म एक्लै उम्मेदवार होइन, यो धनगढीका सम्पूर्ण जनता उम्मेदवार छन्। म प्रतिनिधिको रूपमा उहाँहरूको प्रतिनिधित्व गर्छु। त्यसकारण यो सबै धनगढीवासीको आवाज हो।
ब्याग जाउँ है, ब्याग
त्यो आवाजको चाहिँ नि प्रतिनिधि मूलक हिसाबले मेरो प्रतिनिधित्व मात्रै भयो।
पछाडि जाउँ भने।
गोपाल हमाल खास गरी उहाँले आफ्ना एजेन्डाहरू
जनताले गठबन्धन गरेकै छैन, खालि गठबन्धन गरेको नेताले मात्रै हो। त्यसकारण के भने धनगढीको जनताले जुन चाहना राखेको त्यो चाहना त्यो प्रतिबिम्ब एउटा प्रतिनिधि पात्रको रूपमा म छु। तसर्थ के हो भने यो गठबन्धन भनेको देश बनाउनलाई, समाज बनाउनलाई, केही राम्रा कुरा गर्नलाई गठबन्धन भएको भए असाध्यै त्यो हामी पनि स्वागत गर्थ्यौँ। जनताले पनि बुझिसकेका छन् यो गठबन्धन भनेको बाँडीचुँडी खाने। तसर्थ जनता त्यति बेकुफ छैनन्। जनताले चाहिँ नि एउटा स्वाभिमानी जनताको हिसाबले, एउटा नागरिकको हिसाबले नागरिक दायित्व आफ्नो निर्वाह गर्छन् भन्ने कुरामा म विश्वस्त छु।
यसपालि जित्ने आधार के हो तपाईँको?
जित्ने आधार भनेको त्यही हो, विश्वास। जित्ने आधार भनेको के हो भनेपछि अहिलेसम्म अहिले जुन 19 भनौँ न यो लामो समय जनप्रतिनिधि थिएन, जनप्रतिनिधिको नाममा सर्वदलीय संयन्त्र, ती पनि निर्वाचित होइनन् तर दलकै प्रतिनिधिले जुन गठबन्धन गरेर भनौँ न एक किसिमले सर्वदलीय संयन्त्र भन्यो भने गठबन्धन नै हो, गठबन्धनै गरेर चलाइरहेको थियो। 12-15 वर्ष त्यसरी नै चलाए। निर्वाचन भइसकेपछि फ्रेस जनप्रतिनिधि आउँछन् र नयाँ संविधानले व्यवस्था गरे अनुसार अधिकार छ, कर्तव्य पनि छ, सबै कुरा छ, त्यो राम्रो हुन्छ भन्ने जुन चाहना थियो त्यो अनुसार चाहना अनुसार काम भएन। भ्रष्टाचार मौलायो होइन, जसले जित्यो उसले उसको दलको मात्रै त्यो संस्था भयो, आम नागरिकको भएन। आम नागरिकको कुरा सुनिएन, जनताको कुरा सुनिएन, जनताको प्राथमिकतालाई प्रमुखता दिएन, आफ्नो कार्यकर्ता अथवा जसलाई पोस्नुपर्ने हो त्यो कुरालाई मात्रै प्राथमिकता दियो। त्यसले गर्दा स्वाभाविक रूपमा जनताको चाहना चाहिँ नि परिवर्तन खोज्यो र त्यो परिवर्तनको प्रतिनिधिको रूपमा म स्वतन्त्र उम्मेदवार यसपालि फेरि दर्ता। हाम्रो त भोलिसम्म छ समय होइन। तिनी के छ भने यो हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने जुन अभियान छ यसमा हामी कसैलाई वञ्चित गर्दैनौँ। किनभने अहिलेसम्म निषेध जुन गरियो यो विकास निर्माणमा अथवा यो समाज बनाउनमा कसैलाई पनि पर कसैलाई पनि नजिक गर्न हुँदैन। हामीले सबैलाई नजिक गर्ने हो, सबै मिलेर हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने हाम्रो अभियान हो। तसर्थ हामीलाई के पनि लाग्छ भने स्वस्फूर्त रूपमा अझ पनि यो धनगढीमा बनाउँछु भन्ने साथीहरू सायद स्वतन्त्र उम्मेदवारी दिनुहुन्छ होला, भोलि मात्रै थाहा हुन्छ कतिजनाले दिनुहुन्छ। अर्को स्वतन्त्र छ, म स्वतन्त्र भनेको के भने टिकट नपाएर दलसँग रुष्ट भएर कोही प्रतिद्वन्द्वीलाई हराउनलाई अथवा त्यस्तो आफ्नै पार्टीभित्रको उसलाई हराउनलाई उठेको उम्मेदवारी होइन। निश्चित एउटा चाहिँ के भने एउटा एजेन्डा लिएर यो स्वतन्त्र रूपमा निष्पक्ष भएर काम गर्नु छ। यदि सबैको साझा नगरपालिका स्थानीय तह उपमहानगरपालिका बनाउनु छ भने स्वतन्त्र व्यक्तिले कसैलाई अन्याय गर्दैन। किन मैले जितेँ भने धनगढीका सबै नागरिकले जित्छन्। किन म पार्टीको होइन, मैले मेरो प्राथमिकतामा पार्टी पर्दैन, पार्टी नै छैन त प्राथमिकता कहाँबाट पर्छ? दलका जित्यो भने के हुन्छ, दल प्राथमिकतामा हुन्छ, कार्यकर्ता प्राथमिकतामा हुन्छ। हाम्रो प्राथमिकतामा जनताको चाहना के हो त्यो हाम्रो प्राथमिकतामा हुन्छ। अब यो पानीभित्र कति माछा छ भनेर ठ्याक्कै भन्न त सकिँदैन, अनुमान लाउने कुरा हो। त्यस कारण मलाई के लाग्छ भने अवश्य पनि धनगढीको जनताले को चाहना मैले अघि तपाईँलाई भने नि, म उठेको होइन, यो धनगढीवासीको भावनाको जुन प्रतिबिम्ब छ त्यसको प्रतिनिधित्व मैले गरेँ। तसर्थ अवश्य पनि हामी जित्छौँ।